अहिले अरू ठाउँ ठाउँबाट माताहरू भनेर गएर काम्ने कार्यहरू भइरहेछ, सकेसम्म त्यसो नगरिदिनु। किनभने जति पनि त्यो बहिनीको सपनामा देखेर उसको शिरमा देउताले सपना देखाएर मलाई म यस्तो ठाउँमा छु, मलाई उद्धार गर, मलाई मतलब मलाई पूजा गर, मलाई मन्दिर बनाऊ भन्नु राम्रो। उनीहरू गए, समाज गए हुँदा पनि पाँचैवटा देवी पञ्चकुमारी नै हुनुहुन्छ माता। अब हामीले आसनमा बसेर हेर्दा एउटा सनातन हिन्दू धर्मको आस्थामाथि खेलबाड हुँदैछ।
त्यो देवतालाई पनि मजाक बनाएको हो कि के हो खासमा? तपाईँको विचारमा के हो खास?
हो, मजाकै बनाएको यो देवी देवताको नाममा मान्छेले मजाक बनाइदिए कि अहिले मान्छे। अब कतिपय मान्छेहरूले त सत्य शक्ति के हो भनेर चिन्न नि गाह्रो भइसक्यो कि मान्छे। अहिले घर घरमा जाऊ, टोल टोलमा जाऊ, माता। कलियुग आउँदाखेरि यो मान्छेहरू चाहिँ म आफै स्वयं भगवान् हुँ भन्छ अरे के कलियुगमा। अर्को मान्छे त मभन्दा सानो नै हो, हर मनुष्यको इगो नै घमण्ड नै त्यही हुन्छ अरे कि म नै स्वयं भगवान् हुँ भन्छ अरे कि। म पनि देवताको शक्ति भएको मान्छे हो। कतिपय कुराहरू सबै कुराहरू जानेको नहोला, केही कुराहरू मलाई पनि अनुभव हुन्छ, तर त्यसरी गएर त्यो अनावश्यक कामेर समाजलाई भडाउने काम, एउटा धर्ममाथि आस्थामाथि खेलबाड गर्ने काम भइरहेछ, यो नगरिदिनुहोस्। त्यहाँ देवी देवताको शक्ति छ त्यो ठाउँमा, भोलि तपाईँहरूको कारणले देवताको शक्ति हराउन सक्छ। म त्यहाँको स्थानीयलाई के भन्न चाहन्छु भने अरूको कुरा भन्दा पनि जुन त्यो बहिनीको सपनामा आएर उसले शिलाहरू प्राप्त गरे त्यो स्थानीयहरूले, उहाँले चाहिँ त्यो बहिनीको कुराहरू सुनिदिनुहोस्। उसको शिरको देवताले के भन्छ, जस्तै त्यहीँ राख्ने भन्छ कि कुनै अलि राम्रो ठाउँमा लिएर मलाई स्थापना गरेर राख भन्छ कि त्यही ठाउँलाई मठ मन्दिर बनाएर त्यही एकजना पुजारी राखेर त्यही ठाउँमै पूजा गर भन्छ कि, उसको कुरा सुन्नुहोस्। जबसम्म मान्छे आफूमा हर कुरामा परोपकारी र धार्मिक हुँदैन नि, तबसम्म त्यो ढुङ्गा बुझेर केही पनि हुँदैन कि। मैले ढुङ्गा नराम्रो भन्न खोजेको होइन, मेरो घरमा नि भगवान्को मूर्ति छ, म उनी भगवान्लाई मैले भगवान्लाई सेवा गर्छु।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू यथार्थ न्युज हेर्दै हुनुहुन्छ। आज हामीसँग एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। विगत लामो समयदेखि धार्मिक क्षेत्रमा र बेला बेलामा चाहिँ राजनीतिमा पनि आफ्ना चाहिँ बोली बाणीहरू राख्नुहुन्छ, आफ्ना विचारहरू राख्नुहुन्छ। माता विष्णु वैष्णवी हुनुहुन्छ। माताजी, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, एकदम ठिक छ।
आरामै हुनुहुन्छ माताजी? म लामो दायाँ बायाँ नगइकन सिधै तपाईँको चाहिँ एकदमै तपाईँलाई आज बोलाउनुको मुख्य विषयमा जान चाहन्छु। इलामको माईखोला स्थित राजदुवली भन्ने ठाउँमा चाहिँ त्यहाँ बडा अचम्मको दृश्यहरू देखिरहेका छौँ हामीले।
हजुर
सुरुमा एकजना महिलालाई देवता आयो भनेर चाहिँ त्यहाँ एउटा घटना जस्तो घट्यो, तर अहिले पछिल्लो समय चाहिँ थुप्रै महिला दिदीबहिनीहरूमा देवता आयो भनेर त्यहाँ अनेक खालका चाहिँ गतिविधिहरू भइरहेको स्थिति छ। त्यो स्थितिलाई, त्यो अवस्थालाई तपाईँले कसरी निहालिराख्नु भएको छ एउटा माताको हैसियतले? यो विषयमा तपाईँको भनाइ के छ?
अब त्यो ठाउँमा मेन कुरा त्यो मैले देवताको आसनबाट हेर्दाखेरि देवताको शक्ति नभएको ठाउँ होइन। त्यहाँ देवीको जुन त्यो प्रमिला कार्की बहिनी छ, उसको सपनामा माता पाथिभरा माता पञ्चकुमारी नै हुनुहुन्छ, कालिका माता दर्शन दिएर जति उत्खनन गर्ने कार्य भयो त्यसमा स्वयं देवीमा हुनुहुन्छ। तर यो जति पनि अहिले अरू ठाउँ ठाउँबाट माताहरू भनेर गएर काम्ने कार्यहरू भइरहेछ, सकेसम्म त्यसो नगरिदिनु। किनभने जति पनि त्यो बहिनीको सपनामा देखेर उसको शिरमा देवताले सपना देखाएर मलाई म यस्तो ठाउँमा छु, मलाई उद्धार गर, मलाई मतलब मलाई पूजा गर, मलाई मन्दिर बनाऊ भन्नु राम्रो। उनीहरू गए, समाज गए हुँदा पनि पाँचैवटा देवी पञ्चकुमारी नै हुनुहुन्छ माता। अब हामीले आसनमा बसेर हेर्दाखेरि पनि उही नै छ, तर जति पनि बाहिरबाट गएर त्यो कामेर अनावश्यक त्यो देवी देवतालाई मजाक नबनाइदियो भन्छु म उनीहरूलाई। पहिलो कुरा म त्यो आग्रह गर्न चाहन्छु। देवी देवता त्यति सस्तो पनि छैन कि जो पाए त्यसको शिरमा आउने, जति बेला पाए उति बेला काम्ने देवता। मान्छेले कैयौँ वर्ष ध्यान त्याग तपस्या गरेको मान्छेले त भगवान् प्राप्त गर्नलाई कति गाह्रो छ भनेपछि यो कलियुगमा जसको पाए उसको शिरमा देवता आउँदैन। पहिलो कुरा त्यो भ्रम मान्छेले दिमागबाट हटाउनु पर्छ हैन। भगवानको शक्ति हुँदैन भन्न मिल्दैन, शक्ति हुन्छ, सत्य शक्तिलाई चिन्न पर्यो। त्यो ठाउँमा गएर छुँदैमा त्यो काम्दैमा देवता हुँदैन। अनि त्यही भएर जति पनि मजाक बनाउनु भएको छ त्यो ठाउँमा देवीलाई अपमान हुन्छ त्यस्तो गऱ्यो भने। किन भनेपछि एउटा सत्य देवी देवतालाई चिन्नको लागि पुज्नको लागि त एउटा सत्य मन हुनुपर्छ नि त। त्यो ठाउँमा गएर कामदैमा भगवान हुँदैन, मान्छे भगवान कहिले पनि बन्दैन, त्यो भन्न चाहन्छु म।
अनि माताजी, जसरी त्यहाँ सुरुमा एकजना कार्की बहिनी जो हुनुहुन्छ होइन, उहाँले चाहिँ त्यहाँ सपनामा आएर त्यो ठाउँ अथवा त्यो त्यहाँको शक्ति के छ त्यहाँ भन्ने कुरा पत्ता लागिसकेपछि पछिल्लो समय थुप्रै महिलाहरू जसरी गएका छन् नि, शक्ति आयो मलाई पनि भनेर होइन, ती भाइरल पनि भइरहेको अवस्था छ।
हजुर हजुर,
के तपाईँको चाहिँ अनुभवमा, तपाईँको विचारमा चाहिँ त्यसरी त्यो सबैलाई चाहिँ एउटै देवताले त्यसरी त्यहाँ ल्याएर त्यो गर्न सक्छ कि हुन सक्छ कि सक्दैन, के हो खास?
त्यो हुँदै हुँदैन। म पनि देवताको शक्ति भएको मान्छे हो। कतिपय कुराहरू सबै कुराहरू जानेको नहोला, केही कुराहरू मलाई पनि अनुभव हुन्छ। तर त्यसरी गएर त्यो अनावश्यक कामेर समाजलाई भडाउने काम, एउटा धर्ममाथि आस्थामाथि खेलबाड गर्ने काम भइरहेछ, यो नगरिदिनुहोस्। त्यहाँ देवी देवताको शक्ति छ त्यो ठाउँमा, भोलि तपाईँहरूको कारणले देवताको शक्ति हराउन सक्छ, त्यो ठाउँबाट देवता निस्केर अर्को ठाउँमा जान सक्छ र अनिष्ट हुन सक्छ त्यो ठाउँको लागि। त्यही भएर तपाईँहरूले सकेसम्म यो नगरिदिनुहोस्। उहाँ जुन त्यो सपनामा देख्ने बहिनी हुनुहुन्छ, म बहिनी नै भन्छु किनभने उसले आसन लगेको छैन, प्रमिला कार्की, उसले जुन सपनामा देख्यो देवीको त्यो ठिक छ, उसको राम्रो छ, उत्खनन कार्य नै भयो, उसले जे देखाएको थियो त्यही देखियो, शिरमा देवी आयो भन्छ। कलियुगमा देवी देवतालाई दुःख पर्दा आफ्नो भक्तको उद्धार गर्नलाई देवताले मान्छेको एउटा चोखो शिर हेरेर देवता आउँछ। तर त्यो अनावश्यक कामेर त्यो समाजलाई नै त्यो एउटा अलिकति नराम्रो बाटोतिर लैजाँदैछ र एउटा सनातन हिन्दू धर्मको आस्थामाथि खेलबाड हुँदैछ।
त्यो देवतालाई पनि मजाक बनाएको हो कि के हो खासमा? तपाईँको विचारमा के हो खास?
हो, मजाकै बनाएको यो देवी देवताको नाममा मान्छेले मजाक बनाइदिए कि अहिले मान्छे। अब कतिपय मान्छेहरूले त सत्य शक्ति के हो भनेर चिन्न नि गाह्रो भइसक्यो कि मान्छे। अहिले घर घरमा जाऊ, टोल टोलमा जाऊ, माता अलिकति काम्यो, ढ्याङ्ग्रो ठटायो मान्छे, उही धामी उही झाँक्री, एउटा चन्दन लायो, कमरमा सबै कुराहरू पागम्बर पिताम्बर वस्त्रहरू लपेट्यो, उही नै हुन्छ कि। सबैभन्दा भगवान्ले हेर्ने भनेको त मान्छेको मन हो नि त। भगवान्ले त मन पवित्र भयो भने त भगवान्लाई त्यही नै हो चाहिने।
किन मान्छेले यतिसम्मको चाहिँ तपाईँको फेक गराउन थाले? जस्तो भगवान आएको पनि फेक जस्तो गराएर चाहिँ तपाईँको चाहिँ काम्ने अथवा मलाई चाहिँ भगवान आयो भन्ने टाइपको यस्तो किन गर्न थाले?
हजुर
यो चरम कलियुग लागेको हो कि के हो माताजी खासमा?
हजुर, यो कलियुगै हो। मैले भविष्य मालिकामा पनि पढेको थिएँ। यो कलियुग आउँदाखेरि यो मान्छेहरू चाहिँ म आफै स्वयं भगवान् हुँ भन्छ अरे के कलियुगमा। अर्को मान्छे त मभन्दा सानो नै हो, हर मनुष्यको इगो नै घमण्ड नै त्यही हुन्छ अरे कि, म नै स्वयं भगवान् हुँ भन्छ अरे कि। त्यो त्यही नै त्यो सायद हजुर लक्षण त्यो पनि होला।
कलियुगको लक्षण।
र हर मान्छेहरू हेर्नु, हर मनुष्यहरू हेर्नु अहिले त्यही नै छ कि, खालि त्यही। मान्छेहरूले अर्को कुरा के हो भनेपछि देवी देवतालाई मजाक बनाउने अनि कसैको आस्थामाथि खेलबाड गर्ने। त्यो ठाउँमा देवी आछन्, ऊ बहिनीलाई थपक्क एउटा जे भन्छ देवताले, उसको शिरको देवताले मन्दिर बनाइदेऊ भन्छ भने त्यही ठाउँ मन्दिर स्थापना गरेर त्यहाँ वरिपरिको मान्छे हर हामी पनि जान सक्छौँ त्यो ठाउँमा दर्शन गर्नको लागि, हजुर बन्न सक्छ।
धार्मिक पर्यटक स्थल बन्न सक्छ त्यो।
तर अब त्यो अनावश्यक कामेर त्यो अनावश्यक त्यो अहिले सामाजिक सञ्जालमा धेरै ठाउँमा जताततै हेर्नुपर्छ, खालि नराम्रो मात्रै छ क्या त्यसको विषयमा लिएर।
अनि एकजना युट्युबर बोक्ने अनि गएर कामेर त्यसलाई चाहिँ यसरी चाहिँ आयो देवता भनेर चाहिँ भन्ने टाइपको।
हजुर हजुर, म यो हुँ भन्ने। अनि अर्को कुरा के छ भनेपछि त्यो जति पनि शक्ति प्राप्त भएका माताहरू आसन लिएका हुन्छन् उनीहरूलाई पहिलो कुरा दिव्य कवच आउँदैन। त्यहाँ कसैले सोध्नुहोस् देवीको कवच, देवीको मन्त्र, देवीको इतिहास आउँछ। शरीरमा शक्ति हुने मान्छेले हर कुरा जान्नु पर्यो, कहाँबाट आयो, कसरी आयो, किन आयो, हुन्छ नि त हरेक कुराहरू छैन। कामेर म यो हुँ भन्दैमा देवता हुन्छ त? त्यो चाहिँ त्यो त्यस्तो कुरालाई चाहिँ मजाक नगरिदिनुहोस् भन्न चाहन्छु म।
हुँदैन। अनि त्यहाँ चाहिँ खासमा कस्तो खालको देवी आएको हुन्? पाथिभरा हुन् कि अथवा मुन्दुम पनि किराँतहरूले त्यसरी चाहिँ पनि भन्ने गरे?
होइन, त्यो पाथिभरा देवी भन्नाले पाथिभरा भनेको एउटा क्षेत्र जस्तै ठाउँ डाँडाको नाम हो। हामी जान्छौँ नि ताप्लेजुङ पाथिभरा माता, त्यो चाहिँ पाथिभरा भनेको डाँडा नै हो, त्यो ठाउँ जे होस् एउटा ठाउँको नाम हो। माता पार्वती माता र शिव भगवान्ले तपस्या गरेको ठाउँ माता पार्वतीको पार्थिव शरीर जे होस् त्यो ठाउँमा बसेको भएर पार्थिव भराबाट पाथिभरा भन्ने नाम गएको हो। त्यही पाथिभरा पाँचवटा कन्या पञ्चकन्या हुनुहुन्छ, पञ्चकालिका पनि भन्छ, पञ्चकन्या भने नि उनै देवी पञ्चदेवी एउटा पाथिभराको देवी नै हुन् उनी।
पञ्चकालिका नै हुनुहुन्छ माता।
अनि त्यो यसले धार्मिक विवाद पनि ल्याउला जस्तो देखिन्छ क्या पछिल्लो समय चाहिँ।
हजुर
तपाईँलाई याद छ नि, कतिपयले चाहिँ किराँत धर्म अनुसार मुन्दुम हो त्यहाँ भन्छन्, कतिपयले धार्मिक हिन्दू धर्म अनुसार तपाईँको पाथिभरा भन्छन्।
हजुर, होइन त्यो अब हामीले हेर्दाखेरि हजुर हाम्रो अब देउताको आसनबाट हामीले ध्यानबाट सबै कुराहरूबाट हेर्दाखेरि उनी पाथिभरा माता नै हुनुहुन्छ। हजुर
अब चाहिँ तपाईँलाई के लाग्छ त्यहाँ जसरी त्यो ठाउँलाई मान्छेले अहिले पछिल्लो समय एउटा मजाकको विषय बनाइरहेका छन्, जो पनि जान्छन् त्यहाँ अब अलिक कामेर चलेर होइन कराएर मलाई देवी आयो यहाँ आयो त्यहाँ आयो भनेर भने अवस्था छ।
हजुर हजुर
तपाईँले के सल्लाह दिन चाहनुहुन्छ त्यहाँका स्थानीय मान्छेलाई र सुरुमा जसलाई चाहिँ जसले सपनामा आएर जो कार्की हुनुहुन्छ उहाँलाई सपनामा आएर त्यो ठाउँ पत्ता लगाउनु भयो, त्यहाँ चाहिँ एउटा शक्ति छ भन्ने उहाँले पत्ता लगाउनु, उहाँलाई समेत तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
हजुर। म त्यहाँको स्थानीयलाई के भन्न चाहन्छु भने अरूको कुरा भन्दा पनि जुन त्यो बहिनीको सपनामा आएर उसले शिलाहरू प्राप्त गरे त्यो स्थानीयहरूले, उहाँले चाहिँ त्यो बहिनीको कुराहरू सुनिदिनुहोस्। उसको शिरको देउताले के भन्छ, जस्तै त्यहीँ राख्ने भन्छ कि कुनै अलि राम्रो ठाउँमा लिएर मलाई स्थापना गरेर राख भन्छ कि त्यही ठाउँलाई मठ मन्दिर बनाएर त्यही एकजना पुजारी राखेर त्यही ठाउँमै पूजा गर भन्छ कि, उसको कुरा सुन्नुहोस्, अरूको कुराहरू नसुन्नु। सपना त उसले देवीले त उसलाई देखाएको हो नि त, त्यहाँ त अरूलाई देखाएको होइन नि त। अनि त्यो भएर त्यति गरिदिनुहोस् त्यहाँको स्थानीयहरूले। अरू अनावश्यक त्यो कामेर म यो हुँ ऊ हुँ यस्तो गर उस्तो गर त्यो सबै बकवास हो कि। त्यो भनेको एउटा हाम्रो धर्ममाथि आस्थामाथि खेलबाड भइरहेछ, कसरी सिद्ध्याउने, मतलब कसरी बिगारौँ। अहिले सनातन धर्म मान्छे पनि त्यस्तै भइसक्यो कि, अरू धर्मलाई किन विभेद गर्नु होइन। हाम्रै हिन्दू धर्ममा पनि त्यस्तो मान्छे छ, ढुङ्गालाई पुज्ने मान्छेलाई विभेद गर्ने मान्छे छ, छैन त? छ नि। मान्छेलाई मन्दिरमा राखेको ढुङ्गालाई शिर झुकेर ढोक्छ, त्यही उनै भगवान्ले बनाएको मान्छे हो, त्यही भगवान्लाई मान्छेले घरभित्र जान दिँदैन कि, हो कि नै भन्नु त? त्यो पनि त छ नि त। जबसम्म मलाई त कस्तो लाग्छ भने जबसम्म मान्छे आफूमा हर कुरामा परोपकारी र धार्मिक हुँदैन नि तबसम्म त्यो ढुङ्गा बुझेर केही पनि हुँदैन कि। मैले ढुङ्गा नराम्रो भन्न खोजेको होइन, मेरो घरमा नि भगवान्को मूर्ति छ, म उनी भगवान्लाई मैले भगवान्लाई सेवा गर्छु। मेरै घरमा लड्डु गोपाल हुनुहुन्छ, मैले उहाँलाई सुताउनेदेखि खुवाउने हर कुराहरू उहाँमा मेरो प्राण बसेको छ कि। मैले भन्न खोजेको होइन कि ढुङ्गा शिला नराम्रो भनेको होइन कि, ती त्यस्ता व्यक्तिलाई भनेको कि जुनले चाहिँ मानवलाई दानवको रूपमा हेर्ने र ढुङ्गालाई भगवान्को रूपमा हेर्ने, तिनी मान्छेलाई तिनीले गरेको पूजा कहिले पनि कदापि भगवान्ले स्वीकार गर्नुहुन्न।
हेर्ने
भगवान्लाई पूजा गर्नु छ भने पहिला मनुष्यलाई मानवलाई मानव बराबरको व्यवहार गर्नुहोस्, त्यसपछि मूर्तिलाई गएर पुज्नुहोस् भन्छु म।
मानवभन्दा उत्कृष्ट चिज यो संसारमा केही छैन।
हजुर छैन।
मानव मानव बिचको विभेद चाहिँ
जबसम्म विभेद हट्दैन नि तबसम्म हाम्रो यो सनातन धर्म कहिले पनि समान व्यवहारको हुँदैन कि, र हाम्रो धर्मले न्याय पनि पाउँदैन। हजुर
अब के होला त? कार्की बही जो माता जो आयो उहाँलाई जो देवता, उहाँले चाहिँ के गर्दा होला जस्तो लाग्छ तपाईँले चाहिँ?
हजुर।
उहाँले चाहिँ उहाँको कुरा पनि त सुन्नुपर्ने होला नि, त्यहाँका जो मूल अब समिति बनाएको होला, किनकि व्यवस्थापन समिति बनाएको होला होइन, त्यो
उहाँले हजुर समिति होला, त्यहाँको स्थानीयहरू छ। हजुर
उहाँ कार्कीले चाहिँ के भन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँले चाहिँ अब एकजना राम्रो गुरु लिएर, एकजना अलि राम्रो खालको, अब अहिले त गाह्रो छ गुरु चिन्न पनि, गुरुलाई चुनेर राम्रोसँग उसले आसन लगेर आफ्नो शिरको देउताले के भन्छ त्यही अनुसार गरेर उनै देवीको सेवा गरेर बस्यो भने उसलाई राम्रो हुन्छ। त्यही
राम्रो हुन्छ है। अहिले डाहा गर्नेहरू हाम्रो नेपाली समाज चाहिँ एउटा एकदम डाँडे भइसक्यो क्या नेपाली समाज। तपाईँले प्रगति गर्यो भने तपाईँ खुट्टा तान्नेहरू तपाईँ जस्तै माता भनेर आउनेहरू थुप्रै हुन्छन्।
प्रगति गर्नै दिँदैन, धेरै हुन्छ। हजुर हजुर धेरै
अहिले उहाँ जो सुरुमा आउनुभयो उहाँको खुट्टा तान्नको लागि थुप्रै मान्छेहरू लागिरहेको अवस्था पनि होला होइन।
होला होला हुन्छ।
यसलाई चाहिँ कसरी चाहिँ चिन्ने, कसरी कन्ट्रोल गर्ने?
त्यस्तो कुरालाई अब त्यो मलाई बिगार्छ यसले, म यसरी प्रगति गर्दिनँ भन्यो भने काम छैन कि। हरेक काँडामा, हरेक सङ्घर्ष पछाडि काँडा हुन्छ क्या मान्छेको जीवनमा। हरेक सङ्घर्षको सफलताभन्दा अगाडि मान्छेको जीवन के हुन्छ, काँडा नै हुन्छ। त्यो काँडालाई कसरी हामीले पार गरेर एउटा राम्रो फुल पुष्प टिप्नको लागि पनि तपाईँले सङ्घर्ष नगरेर सकिँदैन क्या।
काँडामा हिँड्नुपर्ने हुन्छ।
त्यही भएर उहाँको जीवन चाहिँ अलिक काँडा जस्तो छ। अब एउटा सद्गुरु पायो भने उहाँको जीवन राम्रो हुन्छ र कसैको कुराहरू नसुनेर आफ्नो मतलब आफ्नो मनमा के लाग्छ, आफ्नो देउताले के भन्छ त्यही अनुसार सत्य बाटो हिँड्यो भने राम्रो छ।
राम्रो हुन्छ है।
हजुर
हस् माताजी, समय दिनुभयो, समय र समतल तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद हजुरलाई पनि।
हस् ल।